नमस्ते, welcome welcome back my YouTube channel again. अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुन्छ। अनि मैले चाहिँ बिहानको 6 बजी भिडियो स्टार्ट गरिरहेको छु, किनभने मेरो साइडमा देखिराख्नु भएको होला, म चाहिँ यहाँनिर खाना सब्जीहरू गर्दैछु। अनि अहिले चाहिँ यहाँनिर बिहानै अब दादा र भाउजू आउनुभएको थियो। दादा र भाउजू चाहिँ जानुहुन्छ अरे झापा, किनभने बिहान जानुको कारण पनि भाउजूको चाहिँ 10 बजीबाट अफिसमा काम गर्नुहुन्छ, त्यही भएर बिहान बिहान जानु लाग्नु भएको। अनि बिहान त अब मासु पनि हुँदैन, त्यही भएर हामीले चाहिँ यहाँ आलु, बोडी अनि अर्को चाहिँ चुचे करेला अनि अन्डा पकाएर दिनेवालामा छौँ है त। सो हेर्दै गर्नुहोला मेरो भिडियो। अनि बिहान त यस्तो चिसो मौसम पनि हुन्छ। अब म तातो पानी खान्छु, तातो पानी पिउँछु चिसो मौसममा। यो धोएको छैन, यसलाई धुनुपर्ने हुन्छ। अब यो र अन्डा पकायो भने यस्तो बवाल हुन्छ नि साथीहरू, ट्राई गर्नु है, खानुभएको छैन भने यो र अन्डा बबाल मजा आउँछ यो। अनि हामी चाहिँ राति नै जागेर 5 बजी नै उठेर खाना सब्जी बनाएको। अब बल्ल बल्ल आउनुभएको दाजु भाउजूलाई खाना नखाई पठाउने त पक्कै पनि भएन होला, कसैको मन मान्छ मान्दैन नि होइन। हो त्यस्तै। सो त्यही भएर हामीले पनि बिहान 5 बजी उठेर तयार गर्दैछु। अब हिजोको भ्लग को कसले हेर्नुभयो, कृपया हेर्नुभएको छैन भने गएर हेर्नुहोला। अनि कस्तो छ कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ मेरो रिक्वेस्ट हो, बिग रिक्वेस्ट। जाडो महिनामा त गाह्रो पो हुन्छ त साथी, अब बाइकमा जाँदाखेरि कस्तो जाडो हुन्छ। अनि आज चाहिँ हामी चाहिँ अब अहिले नै भनिरहेको, आज हामी धरान जानेवालामा छौँ है। त्यहाँनिर छेमाको छोरीको छोराको पास्नी छ, त्यहाँनिर हामी जानेवालामा छौँ। हेर्दै गर्नुहोला। अब म तपाईँहरूलाई कति बेला भेट्छु त्यो मलाई थाहा भएन, सायद म छिटै भेट्छु होला। भोक पो लाग्छ त हौ बिहान बिहान टोइलेट गरेर त। क्यारी अन। अनुहार चाहिँ धोएको छैन है साथीहरू। अब म तातो पानी खान्छु, बिहान उठेपछि चाहिँ म तातो पानी खान्छु है त, जहिले पनि। म्यागजिन खबरहरू मलाई लाग्छ।
ए कसको अरे? किन बत्ती बालेर लानु गएको थियो?
भयो अब।
हाम्रो चाहिँ बुवाले कुखुराको खुट्टा ल्याइदिएको।
साथीहरू, खाना सब्जी बनाउँदा चाहिँ अब चाहिँ हेलमेटको चाहिँ जरुरत छैन, यो हेलमेटको चाहिँ जरुरत छ जस्तो लाग्यो मलाई।
उहाँले त्यो पनि फेरि माछा फ्राई होइन, माछा तान्ने होइन, अन्डा तार्नु लाग्नु भएको छ। त्यही भएर हुन्छ भनेर फेसको लागि एकदम सुरक्षित गर्नुभएको छ, अन्डा तार्न लाग्नु भएको छ।
बवाल सुरक्षित होइन। जाडो महिनामा हल्का तातो पानी हुने, सुरक्षित पनि हुने।
जाडो पनि छ। तपाईँहरू पनि यस्तै गर्नु होला है गाइज।
अनुहार देखि गयो नि।
तर माथि टाउको मात्रै सेभ भएको छ जस्तो छ, फेसको सेभ भएको छैन जस्तो छ।
फेसमा अब मास्क लगाउनु पर्ने हुन्छ, यता त्यो सिसा
त्यो सिसा झार्नुपर्ने हुन्छ कि त।
सिसा झार्नु पर्ने हुन्छ।
के साह्रो
मैले तपाईँहरू आउनु हुँदाखेरि त्यति बेला मलाई कस्तो लागेको थाहा छ? अरू त सबै झुसेमुसे देख्थेँ होइन, त्यति बेला तपाईँहरू चाहिँ कहाँको सहरेहरू रहेछ होइन?
मै
त्यही क्या हो, त्यस्तै देखेको मैले।
कस्तो अरे भाउजू? भाउजू खाना खाना छोडेर हौ।
अरू चाहिँ सबै झुसेमुसे होइन, तपाईँहरूलाई देखेर चाहिँ क्या कहाँको मान्छेहरू रहेछ यस्तै स्ट्रेन्जरहरू जस्तो लाग्यो। कस्तो पनि हो मैले उयो गरेको होइन कि बिहान बिहानै परेको
कसकोमा केमा आउँदा अरे?
साथीहरू, म चाहिँ यहाँनिर मेकअप हल्का गर्दैछु।
गाइज, भन्नु पर्यो यो राम्रो कि म
भरे हाँसिदिन्छ।
अलिक यो नराम्रो भएर यो भनेको मेकअप गरेको, म भनेको नेचुरल गाइज, हेर्नु पर्यो।
त्यो लिन। त्यो चाहिँ लिन ठ्याक ठ्याके चाहिँ।
तर कस्तो चेप्टो।
कहाँनिर लाग्यो भनेको त यहाँ लागेर मरेछ नि होला छिना। यो चाहिँ
यो ब्लेन्डरलाई चाहिँ ठ्याप ठ्याप भन्दो रहेछ।
बिबी क्रिम है। सो म चाहिँ त्यति मेकअप गर्दिनँ भन्ने कुरा तपाईँहरूलाई थाहा होला। आज माथि हल्का गरेको। कस्तो देखिन्छु अब हेर्दै गर्नुहोला।
म मेकअप नगरी यतिको गोरी छु।
हामी चाहिँ धरान जान लागेको। अनि मेरो फेस चाहिँ एकदमै उयो छ क्या, डार्क सर्कल आउँछ क्या, बुढी भएछु कि साथीहरू। अब के गर्नु, मर्ने बेला भयो। अनि मलाई त्यति साह्रो मेकअप गर्न चाहिँ मन लाग्दैन, त्यो पनि घरिघरि यसो। आज त केही कार्जो हो नि त। अनि यो कानलाई पनि हल्का मठार दिनुपर्ने छ, यसो अलिकति राम्री बनाउनु पऱ्यो नि यसलाई पनि। भरे यता अनुहार चाहिँ गोरो अनि तल चाहिँ कालो, घाँटी हुँदी चाहिँ कालो छ। चिउरीको फुला टिपी सजाइस।
साथी आएन।
होइन, अनुहारै हो यो।
त केमा बसेको छिस् पछाडि, तँलाई थाहा छ?
केमा?
त्यहाँ हेर त। ला, चाकै वरि लाग्यो।
फेरि ले त अलिकति अलिकति। यसको लाउँछौँ है हामी चाहिँ, यसको बिबी स्नेल बिबी क्रिम। यता चाहिँ अलिकति उयो भएको छ यहाँ चाहिँ। आज चाहिँ हल्का मैले मेकअप गरेको देखाइदिनु पऱ्यो तपाईँहरूलाई। फोनमा चाहिँ हल्का गोरो देखाएको छ है साथीहरू, तर यस्तो साह्रो चाहिँ छैन। कुर्ता लगाएर जानुवालामा छु म चाहिँ। अब भयो, यति नै यति नै। अब लिपस्टिक लाउँछु अनि भइगयो। सो साथीहरू, सरी, मेरो चाहिँ एउटा कल आएको थियो अनि रिसिभ गरेर फेरि कन्टिन्यू आएँ। आज चाहिँ म मस्करा पनि लाउने वालामा छु, हेर्दै गर्नु होला। त कस्तो चिलाएको।
पेन्ट भन्दा त उयो नै सजिलो हुन्छ हौ।
मैले चाहिँ फोनमै मात्रै हेरेको छु, तर आज मेरो फाइनल लुक चाहिँ कस्तो हुन्छ अब थाहा छैन त्यो चाहिँ। ब्राउन कलरको यहाँ लाउने हो। साथीहरू, मेरो चाहिँ फाइनल लुक हेर्नु होला है त। म तपाईँलाई यसमा भेट्छु फाइनल लुक लिएर। My God, कस्तो देखियो कमेन्ट गर्नुहोला। परेला चाहिँ मैले गरेको छैन। अब म चाहिँ यो चाहिँ होइन, फाइनल लुक चाहिँ होइन है फेरि साथीहरू, यो कुर्तै लगाएको छुइनँ मैले, कुर्ता चाहिँ मेरो रेडी छ।
जग्गा दिएको छ।
सीमा झिक्ने। अब चाहिँ म मेरो यो कपाल फुकाल्न गइरहेको छु। हेरौँ, यो चाहिँ 3 दिन भयो है गाइज, टाउको नधोएको पनि 3 दिनै भयो, बुझ्दा हुन्छ।
कस्तो फोहोरी रहेछ त्यो।
3 दिन भनेको नर्मल हो, नर्मल।
नर्मलै हो।
सायद तपाईँ पनि त्यहाँनिर 5 दिन ननुहाएको भयो होला नि। ओ my God, वाह, म बसेको कान्छी लै खै के जाति खै के के भइगयो। हुर हुर।
पागल यत्रो छ
ओ my God, हेर्नु होला मेरो कपाल कस्तो भयो।
सबले त कपाल रोलेको हुन्छ।
सो गाइस, अब चाहिँ म तपाईँहरूलाई भरे भेट्नेछु। सो म चाहिँ अब यहाँनिर नानीलाई गिफ्ट किन्न आएको छु।
म पनि त्यही जानु लाग्यो।
आएको छु होइन, आएको छु।
यहाँ
यहाँ यस्तो लगिदिनुपर्छ भन्ने मलाई लागिरहेछ साथीहरू। अनि मैले चाहिँ अर्को लुगा लगाएको छुइनँ।
तपाईँको काम
कहाँ गयो पो तिनीहरू त? कितना ढिलो आयो रे? होइन, ऊ त्यस्तो पनि नि होइन, एउटै लाउनु त।
एउटै लगाइदिउँ न, सजाएर राख्नु।
यसलाई कति पर्छ? अब चाहिँ हामी यहाँनिर गर्छौँ, अन्त त्यहाँदेखि तपाईँहरूलाई चाहिँ माथि भेट्छौँ।
जिरो गरिदिँदा हुन्छ त?
सिधै फोन आयो।
होइन नि, हुँदैन कि। तपाईँको जिरो स्टकमा चाहिँ प्रब्लम हुँदैन, स्टक गर्दा चाहिँ प्रब्लम हुन्छ।
नाइस, राम्रो छ। कति पऱ्यो यो?
किनभने स्टक गर्दा चाहिँ तपाईँको नियमले उनीहरूले आएर अनुगमन गर्ने, यहाँ त्यहाँ पर्ला पर्ने हुन्छ। जिरो स्टकमा परेन।
यसलाई त महँगो अरे नि भनेपछि यो
तपाईँले भने जस्तो गर्दा पनि त जिरो स्टक पछि चाहिँ तपाईँको यहाँ जे जे सामान छ त्यो त्यो सामानको बिल मागो।
यो गिलास
कस्तो दामी हौ गिलास पनि।
गिलास चाहिँ कति पऱ्यो?
यो 1400।
आफै निकै महँगो रहेछ भाइ।
1400।
यो र यो फरक हो र?
धेरै फरक।
अघि चाहिँ मलाई अर्कै ड्रेसमा देख्नुभयो होला, अनि मैले चाहिँ अहिले चाहिँ फेरि अर्को ड्रेसमा। अनि मेरो ड्रेस चाहिँ यो रहेको छ। यता आइज आइलो छिटो, मलाई कस्तो देखेछ अनि कमेन्ट गर्नु होला। कुर्ती लाएर कुर्ता सुरुवालमा तिमीलाई कति यहाँ कति सुहाएको। आइज न त नदेखिने।
कहाँ?
ए मैले देखाइहालेँ थुक्क। आइज ल। कुर्ता सुरुवालमा तिमीलाई के हौ?
अनि यस्तै लाउँछु भनेको मलाई अघि यस्तै लगा भन्दा म लाउँदिनँ थिएँ।
कस्तो
सुहाइरहेको छ त हौ। ए
सुहाएको त छ नि, त्यसलाई भन्दा मलाई सुहाएको।
म त
लु भन्न छिटो।
के भन्नु? यी हाम्रो चाहिँ एउटै ड्रेस, अब त्यही त हो नि।
हाम्रो चाहिँ एउटै ड्रेस छ साथीहरू,
के भन्नु, अब जाने हो, हेर्दै गर्नु होला।
उल्टो भिरेर परेको
म अब तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु, हेर्दै गर्नु होला।
सकिँदैन।
साथीहरू बल्ल बल्ल म चाहिँ आएँ होइन। यहाँनिर फेरि घरै थाहा भएको थिएन, अनि मन पनि आउनु भएको छ आउनु चाहिँ, तर पनि एकदमै गाह्रो भयो क्या। अनि अब चाहिँ बल्ल बल्ल आइपुगेँ। अब जाँदैछु म चाहिँ कोसेली लिएर, कोसेली लिएर आएको मैले चाहिँ यति। यस्तो उहाँ चाहिँ यता रहेछ कि यता रहेछ हाम्रो चाहिँ घर, छेमाको घर। यता कति मजाले मकैहरू पनि रोप्नु भएको रहेछ। मा कस्तो देखिरहेको होला। काका न काका
तमासु बनाएर
सेवारो सेवारो आन्टी।
उता उता लानु, उयो उता।
अनि आन्टीको भन्नु पर्दैन
अन्त अनि बिर्साएँ होइन।
नभनेर हैरान हैरान मान्छेलाई त्यो धरान घुम्नु नपाएको जस्तो बा मारी मारी घुमियो।
होइन, यो त एक्लै कि यतामा देखा न, यो एक्लै होइन गाडीमा। लु है, यहाँ होइन अरे, यता घुम्ने, फुइ फुइ घुम्ने, आफू त डबल छ होइन, बिस्तारै घुम्न
फेरि बुढाबुढीलाई चढाएर
हो क्या, अलिक गाह्रो अप्ठ्यारो हुने। मम्मीलाई त फर्स्ट टाइम लिएको नि त मैले, अनि उता फुइ फुइ घुमेर उता पुगेर पर्खिने, आफ्नो त यता घुमाउँदा अर्को गाडी आइहाल्ने, यताबाट आइहाल्ने, कति गाह्रो गाह्रो हुँदै गरेको क्या। अनि यसलाई त कराउँदै कराउँदै ल्याएको।
अब चाहिँ बल्ल बल्ल आइपुग्यो। अब यसो गफसफ गरिन्छ होला साथीहरू। साथीहरूलाई म देखाउँछु। भइसकेको नि? ए हो।
ठुलो मम्मी बस्नु न।
मलाई त त्यहीँ बस्छ अरे, त्यहीँ बस्नुहुन्छ अरे। होइन, ठिकै छ। लु बिहान भात खाएको नि साँच्ची बिर्साएको नि। खाना खायौँ है साथीहरू।
म त बसेपछि उठ्नै सक्दिनँ।
म भुइँमा बसे पनि त उठ्नै सक्दिनँ।
मलाई देखाएको बनिरहेछ। कसले बनाएको मिठो रहेछ हौ? मिठो कसले बनाएको?
उयोले नै बनाएको।
हो र?
सबै।
धेरै मिठो।
ज्वाइँ र दुईजनाले बनाएको।
सो साथीहरू, हामी चाहिँ पास्नेमा पनि गएर आइसक्यौँ रुम। सो आज चाहिँ पास्ने चाहिँ हामी जाँदाखेरि चाहिँ सबै भइसकेको थियो, त्यस्तो ठुलो गरेको होइन, फ्यामिली फ्यामिली मिलेर, ए फ्यामिली फ्यामिलीलाई मात्रै, मम्मी बुवा अनि हामीलाई दिदीबहिनीलाई मात्रै बोलाएर गरेको। सो मैले त्यस्तो देखाइनँ, नानीलाई त देखाएँ, अनि सामान पनि के गिफ्ट लगेको थियौँ नानीलाई भन्ने कुरा पनि देखाएँ। सो I hope मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला, अनि कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ हल्का थोरै नै भएको छ, त्यो मलाई थाहा छ। सो फेरि फेरि पनि राम्रो भिडियो ल्याउने बाचा गर्दै आजलाई।
के बाँचौँ।